मुखले पो यहाँ भन्नु भएन त, कानुनी हिसाबमा त चढिसक्यो त, वकिल त लगाइसक्यो त। जुन दिन कानुनले उहाँलाई बोलाउँछ त्यो दिनपछि थाहा हुन्छ नि के हो सत्य कुरा भनेर त। उहाँले मलाई साइबर हाल्छ भने म अरू अरू हालौँ न उहाँलाई प्रमाण सहित। फेरि उहाँले त यो बोलेको भिडियो हाल्नु होला। मसँग चाहिँ 17 वर्षको उमेरदेखिको सबै रेकर्डदेखिबाट प्रमाणसहित सबै बाहिर ल्याउने क्षमता भएको केटी फेरि म ल्याउँछु। फेरि म त्यो ऋषि धमला नि कति मेरो यो यही हो त, मैले 17 वर्षको उमेरमा उसलाई सङ्गत गर्नु होइन, माया गर्नु मेरो गलत हो? हो होइन नि त। ऊ भन्दा त म धेरै सानो उमेरको केटी त हो नि त, तर उसले मलाई किन प्रयोग गर्यो? उहाँको धर्मपत्नीले चाहिँ मलाई मुद्दा पनि हालेको हो नि त साइबरमा। मैले बारम्बार भनेको तपाईँलाई चाहियो भने प्रमाणसहित कानुनी हिसाबमा गएर चाहिँ तपाईँलाई मैले मुद्दा हालेँ भने के हुन्छ भनेर मैले उहाँलाई बारम्बार मैले भनिसकेँ। तपाईँहरूलाई के भन्न चाहन्छु भने ऋषि धमला सर र रवि लामिछाने सरमा नजिक चाहिँ म ऋषि सरसँग हो होइन। त्यो कारणले गर्दाखेरि रवि दाईले राम्रो काम गरेको भएर रवि दाईको सपोर्टर मात्रै हो म है। अब यति यति कुरा गर्दै जाँदाखेरि अब ऋषि सरले चाहिँ रवि लामिछानेले बोल्न लायो, शर्मिलालाई परिचालित गर्न लायो भनेर यो कुरा तर्क पनि बनाउन सक्ला उहाँले चाहिँ। म चाहिँ उहाँलाई के भन्न चाहन्छु भने हिजोको दिनमा रवि दाई अन्यायमा परेको छ सर, हामीहरू पनि इन्टरभ्यू लिनु पर्यो, रविको सपोर्टमा म पनि बोल्नु पर्यो भनेर मैले ऋषि धमलालाई बारम्बार कल गर्दाखेरि उहाँले हाम्रो कुनै पनि कुरालाई रेस्पोन्स दिएन होइन है। आउरे भाउरे ल्याएर उसले इन्टरभ्यू दिनुभयो र कहिले पनि हाम्रो वास्ता गर्नु, म त नजिकको हो नि त, जे भए पनि मैले ऋषि धमलासँग सङ्गत गरेको 11 वर्ष भयो, बुझ्नुभयो।
तपाईँको बिग फ्यान हामी यसरी
होइन, म एकदमै बिग फ्यान भन्दा मेरो एकदम मेरो फ्यामिलीभित्रकै पर्छ उहाँ होइन, बिग फ्यान भन्दा पनि मेरो फ्यामिलीभित्रकै पर्छ। त्यो कारणले गर्दा म के भन्छु भने मैले त्यत्रो तर्क राख्दाखेरि उहाँले चाहिँ जतिखेर पनि रवि दाईको मात्रै विरोध गर्नुपर्ने कारण किन किन भन्छु कि पत्रकार होइन रवि लामिछाने पनि त्यो हिजोको दिनमा त्यही ठाउँबाट पत्रकारी गरेर त्यहाँसम्म गृहमन्त्री भएको हो नि त। किन रवि दाईको चाहिँ आलोचना धेरै गर्ने होइन? 103को ज्वरो आयो भन्ने मिडियामा आएर आफै भुगेको त्यो सामाजिक सन्दर्भमा बेइज्जत उहाँकै भइरहेछ कि हाम्रो रवि दाईको केही पनि भएको छैन, हाम्रो पनि केही पनि भएको होला। हिजोको दिनमा वरिष्ठ पत्रकार होला कि, तर उहाँको इन्टरभ्यू लिने तरिका एउटा पनि ठिक छैन कि, कुनै पनि छैन। अर्कालाई घोसेर अर्कालाई पेलेर किन रविकै विरोध गर्नुहुन्छ जहिले पनि? रवि लामिछाने दाई गृहमन्त्री भएपछि चाहिँ ऋषि धमलाको त आगो बोले त, ऋषि धमला त पड्किन थाले त, अब टेन्सन हुन थाले त। मैले पहिला पनि भनेको ऋषि सर तपाईँ एकदमै होसियार हुनु है, तपाईँ हरेक कुरामा तपाईँ होसियार हुनु भन्दाखेरि मैले कि उहाँलाई मैले हरेक कुरामा पनि मैले उहाँलाई म रवि दाईकै समर्थन भए पनि तर मैले ऋषि सरलाई चाहिँ जहिले पनि कल गरेर ऋषि सर तपाईँ आफू होसियार हुनुहोस् है, यो होसियार हुनुमा एकदमै राम्रो छ, किनकि हरेक प्रमाण प्रुफ रवि दाईसँग पुगिसक्यो। मेरो कुरा होइन, मेरो पर्सनली कुरा मसँग छ होइन। मैले यति केस हालेर यति कुरा मैले केही गरेँ भने ऋषि धमला मैले जतिको नजिकको मैले कसैले पनि चिनेन होला कि म चिन्छु राम्रोसँग, बुझ्नुभयो नि। म तर उहाँको बेइज्जत गर्न चाहदिनँ। किन चाहदिनँ भने हिजोको दिनमा रवि दाईले एकदम राम्रो काम गर्नुभएको थियो र रवि दाईको आलोचना गर्दा पनि म केही पनि भन्दैन कि, कतिचोटि ऋषि सरले रवि दाईको विरोध गर्दा पनि म कहिले पनि भन्दैन कि, तर अहिले त अति नै भयो कि अति भएपछि म बाध्यताले चाहिँ यो बोल्न बाध्य भएको म चाहिँ अहिले चाहिँ। उहाँले यो नेपालमा जति पनि हाम्रो मिडियाकर्मी छ सबैलाई उहाँले गाली गर्नुभएको होइन, हुन्छ नि त। रवि दाईको के चारवटा श्रीमती हो? होइन नि त। अनि यो न्युज निकाल्नु पनि कारण छ, यो होइन चारवटा श्रीमती हो, प्रमाण छ, प्रुफ छ, छैन नि त। कि हिजोको दिनमा गगन थापाले बाख्रा चराएकै हो त? होइन नि त। किन यो नचाहिँदो न्युज चाहिँ किन लेख्ने भन्ने कुरा मेरो हो कि। रवि दाईले हिजो कोसँग रिलेसनमा बस्यो, कोसँग बच्चा पायो, कोसँग के गर्यो, त्यो उहाँको पर्सनली कुरा हो कि। त्यस्तै कुरा गर्नु हो भने त सर ऋषि सरको पनि होला नि त, बाहिर होला नि त होइन। उहाँको श्रीमती एकातिर ऊ एकातिर हिँडिरहेको होला होइन। त्यस्तै कुरा गर्नु भने सेलिब्रेटी भएर उहाँको कुरा गरेँ फेरि मैले कुनै पनि मानहानि कुरा गरेन। मानहानिमा मुद्दा हाल्छ भने त्योभन्दा अगाडि अदालतमा गएर मुद्दा प्रेस मेरो हुन्छ ऋषि धमला माथि मेरो हुन्छ के छ, मेरो पर्सनली कुरा छ।
के विषयमा हो?
अहिले म तत्कालै केही भन्दिनँ, मिडियामा भन्न मिल्दैन, पर्सनली कुरा हो, म केही पनि भन्दिनँ।
के छ मिडियामा भन्न मिल्छ?
तर मैले उहाँलाई कुनै ब्ल्याकमेल गरेको नि होइन र सत्य कुरा जे हो त्यो भनेको मैले भन्दिनँ भने यो कुरा किनभने यति भयो रवि दाई यति बिचरा जनताको लागि यति हितको लागि काम गर्नुभयो, ऋषि सरले के गर्नुभयो? कसैको जिन्दगी बर्बाद गरिदियो होइन, कसैलाई बिहा गर्छु भनेर दुनियाँ गरेर आफू बिहे गरेर हिँड्थ्यो होइन, कसैलाई प्राइम टेलिभिजनको लागि लो तिमीलाई 2 मिटर ब्याजमा पैसा दिन्छु, के अरे मिटर ब्याजमा पैसा दिन्छु भनेर लोभ लाभमा मान्छेलाई फसायो होइन। अहिले के गर्छ? अहिले ऊ आफै ठुलो वरिष्ठ पत्रकार भइरहेको छ कि यहाँ नेपालको वरिष्ठ पत्रकार। म चिन्छु उहाँलाई। को ऋषि धमलासँग सम्बन्ध टुट्नुको लागि मलाई कुनै पनि ठुलो कुरा होइन कि टुटोस्, यस्ता मान्छेहरूसँग सम्बन्ध राख्नुभन्दा बरु मेरो टुटेकै राम्रो के। कतिजनालाई लुट्नुहुन्छ उहाँहरूले, कतिजनाको जिन्दगी बर्बाद गर्नुहुन्छ के।
त्यो व्यक्ति म पनि हो कि एक त सम्बन्धको बारेमा, रिलेसनको बारेमा रवि दाईको मात्रै होइन, हरेक नेता, हरेक पत्रकार भनाउँदाहरू सबैजना बोका नै हुन्छ क्या। सबैजनाले नै आफ्नो घरको बुढीलाई भन्दा बाहिरको केटीलाई चाहिँ बढी टाइम दिएको चाहिँ पत्रकार पनि, यो नेताहरू पनि सबैभन्दा प्रत्येकजनाको खोज्ने हो भने त कतिजनाको होला नि त। हिजो रवि दाईले भन्नु भएन वाट्सएपमा म्यासेज डिलिट हुन्छ घर जानुभन्दा अगाडि, किन गर्छ त यिनीहरू आफ्नो कालो गर्छु चाहिँ भित्र लुकाएर बस्ने होइन। अनि रवि दाईको चाहिँ 4वटा श्रीमती 10वटा श्रीमती भन्ने होइन, को को कता कता त्यो दिदीहरूको त्यो एउटा चर्चित नायिकाको नाम जोडेर बेइज्जत गर्ने, अर्काको मानहानि गर्ने होइन। उस्तै भाउजू त बुझ्ने रहेछ बुढो, एलिजा गौतम भन्दा त निकिता भाउजू धेरै बुझ्ने रहेछ कि बुढो। अहिलेसम्म रवि दाईलाई नराम्रो कुरा भन्नु भएन, त्यति कुरा रवि लाम के ऋषि आगो बढ्छ, घरमा मिटिङ हुन्छ, कुकरले हान्ने कि लोटाले हान्ने, त्यसको भिडियो हामीसँग प्रस्तुतै छ के। त्यसरी लोग्नेमाथि आक्रमण गर्छ तिनीहरूले। तर निकिता भाउजूले कहिले पनि आफ्नो श्रीमानको आलोचना गरेन, कहिले पनि रवि दाईलाई नराम्रो भन्दै भनेन। किनकि यिनीहरू त रवि ऋषि धमला के रवि दाईलाई र निकिता भाउजूको सम्बन्ध तोड्न खोजेको होइन त। 4वटा श्रीमती 5वटा मर्दको छोरा 7वटा हुन्छ, अरूलाई के को टेन्सन दुखाइ भने के। केपी ओलीले कति राम्रो कुरा गर्यो, हिजो दुनियाँले केपी ओलीलाई गाली गर्थ्यो, आज त्यही केपी ओली बाले कति राम्रो कुरा गर्यो, सरकार यस्तो हो, काङ्ग्रेसले यस्तो गरेको भनेर कति राम्रो खुलिएर कुरा गर्नुभयो। त्यो कारणले गर्दाखेरि सबैको टाउको बजाउने हो भने कोही भन्दा कोही कम छैन। त्यो कारणले म ऋषि सरलाई यहाँबाट के सुझाव दिन चाहन्छु भने तपाईँको आफ्नो ठाउँमा के छ, तपाईँलाई सकाउनै चाहेको हो, तपाईँको प्रमाण, तपाईँको प्रुफ, तपाईँले गरेको म्यासेज, तपाईँले गरेको भोइस रेकर्ड, तपाईँले गरेको हरेक प्रमाण बाहिर ल्याउने हो भने म जतिको फेरि आम महिला जस्तो म जतिको सत्यशाली महिला कोही पनि हुँदैन, पहिलो महिला मै होला फेरि। तर म त्यो पनि गर्न चाहदिनँ। तर म के भन्छु भने रवि लामिछानेको खेदो खन्नुको कारण किन किन रवि दाइले के बिगार्यो?
तर रवि लामिछानेजीले नि जुन यो 5 करोडको कुरा आएको छ ग्यालेक्सी खोल्ने बेलाको, त्यो प्रमाण पुग्यो भने म पत्रकारितै छोडिदिन्छु भनेर ऋषि धमलाले त भनिसके।
ए त्यो त यस्तो त्यो प्रमाण छ फेरि, त्यो प्रमाण छ दाइले, त्यो प्रमाणलाई चाहिँ दाइलाई त ऋषि धमलाको बारेमा त हरेकचोटि कुरा आउँथ्यो अफिसमा, हरेकचोटि चाहिँ ओहो ऋषि धमलाले आज यति खायो नि, आज पुलिस बर्र गरे यति लाख खायो, आज पुलिस सर गरे 20,000 खायो, 30,000, यति धेरै प्रुफ चाहिँ रवि दाईको अफिसमा थियो कि न्युज 24 चलाउँदाखेरि त्यति धेरै प्रुफ थियो। हामी मिटिङ बस्दाखेरि दाइले मलाई के भन्यो, दाइ मैले दाइलाई के भन्नु, दाइ बिचरा ऊ भर्खर राम्रो पत्रकार हो, उसलाई त्यस्तो गर्नु हुँदैन दाइ, छोडिनु जे हुनु भयो भनेर चाहिँ त्यतिखेर चाहिँ गएर चाहिँ मैले रवि दाईसँग गएर चाहिँ कुरा गर्थेँ कि यो कुरामा चाहिँ रवि दाईलाई पनि थाहा छ, मलाई पनि थाहा छ यो कुरा चाहिँ। त्यो कारणले गर्दाखेरि म के भन्छु, हरेकचोटि कहिले पनि उहाँले रविको सम्बन्धनलाई लगेर, रविको सपोर्टरलाई लगेर कहिले पनि उहाँले इन्टरभ्यू दिनुभएको छ, त्यसलाई क्याप क्याप गरेको छ र होइन। त्यो सफल, त्यो युवराज सफल भन्ने मान्छेको चाहिँ न्युज के अरे उसमा त्यो प्राइम टेलिभिजनमा चाहिँ जनता जान्न चाहन्छ, हान्न चाहन्छ के के भन्ने मिडियामा चाहिँ ल्याएर चाहिँ युवराजलाई 4चोटि नि 5चोटि इन्टरभ्यू दिनलाई मैले कति भन्यो, सर ऋषि सर म बोल्छु, रविको सपोर्टमा म बोल्छु र त्यो सफललाई चाहिँ मसँग जुराउनु मलाई राख्नु भन्दाखेरि उसले कहिले लिनुभयो, राख्नुभयो? उहाँको श्रीमतीको डर छ, मलाई इन्टरभ्यूमा राख्यो भने उहाँको श्रीमती उहाँलाई डिभोर्स दिन्छ अरे, मसँग बोल्यो भने उहाँको श्रीमती उहाँलाई डिभोर्स दिन्छ अरे। यो कहाँको हो कि? नेपालको वरिष्ठ पत्रकार हो ऋषि धमला भनेको चाहिँ। ऊ जोसँग पनि फोटो खिच्न पाउँछ, जोसँग पनि टिकटक बनाउन पाउँछ होइन, ऊ रिलेसनमा कोसँग बस्यो के छ भने त्यो थाहा छ यो कुरा, को कोसँग के के गर्यो भनेर के। तर म कहिले पनि भन्दिनँ प्राइम टेलिभिजन खोल्नुको लागि ल पैसा चाहियो भन्यो, ल त्यसमा पनि मैले सहयोग गरेँ, सोध्नु नपत्याइ होइन, सोध्नु, मैले हरेक कुरामा उहाँलाई मैले सहयोग गरेको नगरेको होइन। तर उहाँले म जेल पर्दाखेरि मलाई भेट्न नआउने है, मलाई भेट्न चाहिँ नआउने, फोनमा चाहिँ पुलिसहरूसँग चाहिँ त्यो रविको सपोर्ट गरेको भएर के, रवि दाईको सपोर्ट गरेको भएर पुलिसहरूसँग चाहिँ ल त्यसलाई राख्नुपर्छ, त्यो धेरै बढी भएको छ भनेर चाहिँ ठुल्ठुलो एसएसबीहरूसँग बोलेको रेकर्ड हामीसँग छ क्या अहिले पनि। मलाई त्यति धेरै गुनासो छ क्या ऋषि सरसँग। मेरो यो यही हो त, मैले 17 वर्षको उमेरमा उसलाई सङ्गत गर्नु होइन, माया गर्नु मेरो गलत हो होइन नि त। म ऊ भन्दा त म धेरै सानो उमेरको केटी त हो नि त, तर उसले मलाई किन प्रयोग गर्यो? र एउटा कुरा म के भन्छु भने ऋषि सरलाई होइन, तपाईँ एकदम महान त पत्रकार हो, तपाईँलाई आज दर्शकले गाली गर्दाखेरि मेरो पनि मन पोलेको छ क्या, तपाईँलाई नराम्रो भन्दाखेरि मेरो पनि मन पोलेको छ, तर सत्य सत्यता नै हो भनेर चाहिँ म चाहिँ रवि दाईको सपोर्टरमा हो। रवि दाईको लागि म मर्न पनि तयार छु र ऋषि धमलाको लागि म मर्न तयार छैन, ऋषि धमलाको लागि म चाहिँ सत्य कुरा ल्याउन तयार छु कि। तर कहिले पनि ऋषि सरले मलाई कहिले पनि बुझ्न सक्नु भएन कि किन नबुझेको यो कुरा। मैले त्यत्रो रिपोर्टर्स क्लबमा म कतिचोटि म गएर रिपोर्टर्स क्लबमा गएर फोटो खिच्दाखेरि पनि ऋषि धमलाको बुढीले क्यामेराबाट ऋषि धमलालाई धम्की दिने, किन त्यो किन दिने भने के म रिपोर्टर्स क्लबमा म जान नपाउने, म के फोटो खिच्न नपाउने? त्यो रिपोर्टर्स क्लब भनेको के रवि ऋषि धमलाको मात्रै दाइजो हो त होइन नि त, आम जनता गएर त्यहाँ फोटो खिच्न पाउँदैन, पाउँछ नि त है। मैले र ऋषि धमलालाई मैले फोन गरेँ भने र ऋषि धमलाको बुढी बम हुने त्यो तरिका चाहिँ किन भने कि मलाई यति धेरै टर्चर के, मलाई साइबर ब्युरोमा लगेर मुद्दा पनि हाले यिनीहरूले है, मलाई मुद्दा पनि दर्ता गर्यो ऋषि धमलाको श्रीमतीले। हेर्नुहोस् अहिले पनि साइबरमा मुद्दा छ, अझ पनि सन्तोष देउचा मामा जिउँदै हुनुहुन्छ, चितवनमा हुनुहुन्छ, रवि दाईको एकदम विरोध गर्नुपर्छ। मेरो मामा, मेरो आफ्नै मामाको साथी हो उहाँ चाहिँ होइन, मलाई हरेक कुरामा मलाई सपोर्ट पनि गर्नुहुन्छ। र यो पालि चाहिँ म पनि मामालाई राम्रो भन्दिनँ कि, किन भन्दिनँ भने ठिक छ उहाँ प्रचण्डको पत्रकार भए भन्दैमा रवि दाईको हरेक कुरामा आलोचना गर्ने होइन नि त। अहिले उहाँले विरोध गरेर रवि दाईले नराम्रो के भयो त? सरकार छोडेको जनताको हितको लागि छोड्यो। यदि सरकारमा गइदिएको भए रवि दाई जनताले थुक्थ्यो, रवि दाईलाई रिप भन्थ्यो, दुनियाँ भनेर गाली बेइज्जती ओहिरो लाग्थ्यो कि। तर उहाँले सरकार छोड्नु भनेको महान लाग्छ, सम्मान लाग्छ। र रवि दाईले राम्रो काम गरेको धेरैजनाको दर्शकहरूको कुरा बुझेर चाहिँ उहाँले सरकार छोडेको हो नि त। पार्टीको झोला बोकेर लेख्ने न्युज लेख्ने मिडियाहरूलाई चाहिँ मिडिया भन्दैन कि। दाइले हिजो भन्यो नि मिडिया भनेको शक्तिशाली हो, मिडिया भनेको यो भनेर दाइले हिजो राम्रो मिडियालाई पनि बयान गर्नुभएको छ नि। जुन कान्तिपुरले हरेक न्युजहरू फेक निकालिरहेको छ, किन निकाल्यो? न्यु अनलाइन खबरले कति फेक न्युज, त्यो गलत हो नि त। जे सत्यता हो त्यो लेख्नु पर्यो भनिहाल्यो नि। अबको दिनमा आजभरि पनि एउटा विज्ञप्ति निकाल्नु भएको छ कान्तिपुरले, अबको भोलि तिन दिनपछि पनि कतिजना त्यहाँ गएर आन्दोलन गर्ला, कतिजना उ गर्ला, त्यो सोच्नु भएको छ उहाँले होइन। रवि दाले एक कल मात्रै, रवि दाले एउटा इसारा दियो भने के अरे आम जनता त्यहाँ उहिरिन्छ के, मर्न तयार छ अहिले। सरकारबाट छोडेर हामीलाई कुनै पनि टेन्सन छैन भनेको। त्यो गृहमन्त्री भनेको आज छ भोलि छैन, सधैँभरि एउटै गृहमन्त्रीले दिन जान्छ त जाँदैन नि। हिजोको दिनमा केपी ओली के अरे हाम्रो प्रधानमन्त्री थियो होइन, आज के अरे प्रचण्ड छ, हिजो अस्तिको दिनमा के अरे हाम्रो शेरबहादुर देउवा थियो, उसलाई हटाएर फेरि अर्को राख्यो। यो भनेको राजनीति हो कि, यो राजनीति हामीले बुझ्न सक्दैन पनि र हामी राजनीति गर्ने मान्छे पनि होइन। हामी जे हो सत्यमा लग्ने हो कि। मलाई कसैले नराम्रो भन्छ भने पनि भनोस्, मलाई केही फरक पर्दैन। तर रवि दाईलाई चाहिँ किन नराम्रो भन्ने? ऊ गर्दै एउटा राम्रो युवा, उसले एउटा केही काम गर्छु भनेर आएको, उसले धेरै ठाउँमा हिजोको दिनमा मेन पावरले ठग्यो, मेन पावरले लुट्यो भन्ने बेलामा मेन पावरलाई कसैले गएर पनि कुनै पनि ऋषि धमलाले गएर मेन पावरलाई गएर एक्सन लियो, किन ठग्नु भयो तपाईँहरू मेन पावरहरू भनेर उहाँले कहिले एक्सन लिनुभयो? लिएन नि त। रवि दाईले त दलालीहरूलाई दुनियाँलाई त मिडियामा ल्याएर चाहिँ त्यसपछि त्यो कुरा पाठ सिकेर चाहिँ धेरै मिडियाकर्मीहरूले यो कुरा सिकेको सिकेन। लास्टमा अहिले कतिजना पीडितहरूले पैसा पाइरहेको छ अहिले यो के अरे मेन पावरले ठगेको कुराहरू, कतिजना बेचबिखनबाट अहिले ऊ मुक्त भइरहेको छ अहिले। हेर्नुहोस् कति कुराहरू डान्स बार रेस्टुरेन्टहरूमा कति कति थियो पहिलाहरू, अहिले कति सन्देश, अहिले कति राम्रो छ। त्यो काम कहिले गर्नु भएन कि ऋषि सरले चाहिँ जहिले पनि जनताहरूलाई भ्रम बनाउने, नेता ल्याउने, कहाँबाट ल्याउने, ट्याक्सी भाडा तिरी तिरी नेता ल्याउने, इन्टरभ्यू गराउने, अनि भाङभाङ र बुङबुङ गर्ने, अनि तपाईँले कतिचोटि हनीमुन मनायो, तपाईँले कतिचोटि सेक्स गर्यो, कतिचोटि तपाईँ बुढासँग सुत्यो, त्यस्तो त्यस्तो इन्टरभ्यू लिएर पनि हुन्छ भने के राष्ट्रिय पत्रकार हो त्यस्तो मान्छे पनि। अनि हामीले इस्युमा जुन मैले रवि दाईको बारेमा है म बोल्छु, मलाई जनता जान्न चाहन्छ भने टेलिभिजनमा राख्नुपर्छ र मैले लिन्छु, मलाई त्यो युवराज सफलसँग चाहिँ मलाई भिराइदिनु भन्दाखेरि ऋषि धमलाले मलाई कुनै पनि रेस्पोन्स दिएन कि, मलाई चित्त दुख्दैन भने कि। तर सर ऋषि सर, तपाईँले रवि लामिछानेलाई माफी माग्नु भएन भने चाहिँ म तपाईँमाथि चाहिँ यो तरिकाले नै अर्को भिडियोमा चाहिँ प्रमाणसहित ल्याएर म तपाईँसँग पेस हुन्छु, तर तपाईँकै प्राइम टेलिभिजनमा आउँछु।
तर ऋषिजी।